घुमेको छ।
दिएर फिफा धुनको सम्मान गरिदिनुका लागि म विनम्र अनुरोध गर्दै फिफा धुन बजाइदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, 25औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकपको यो फाइनल संस्करणमा हामी यतिखेर जोडिएका छौँ। र आज Church Boys Club versus NRT काठमाडौँको बिच यो फाइनल खेल सम्पन्न हुन लागेको छ।
25औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2081 फाइनल खेल API Power Church Boys United Lalitpur versus New Road Team Kathmandu. धन्यवाद। यो पछाडि हाम्रो कार्यक्रम खेलाडी परिचयको कार्यक्रम रहेको हुनाले म सभापति, प्रमुख अतिथि लगायत अन्य अतिथिगणहरूलाई खेल मैदानमा आएर खेलाडीसँग परिचय गरिदिनुका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, अहिले अतिथिज्यूहरूबाट परिचयात्मक खेलाडीसँग भइरहेको छ। हामीले पूर्व राष्ट्रिय खेलाडी देवनारायण चौधरीलाई पनि यहाँ देखिरहेका छौँ यतिखेर। उहाँ पनि थुप्रै वर्ष पछाडि आज धानको यो रङ्गशालामा उपस्थित हुनुभएको छ। यसै गरी विभिन्न अतिथिगणहरूलाई खेलाडीसँग परिचय गर्ने कार्यक्रम रहेको हामीले देखिरहेका छौँ। आजको खेलमा NRT Club Kathmandu versus Church Boys काठमाडौँको बिच यो अन्तिम खेल, फाइनल खेल सम्पन्न हुन लागेको छ। आज हामीले धेरैभन्दा धेरै दर्शकहरूलाई खचाखच भएको यो प्याराफिटमा देखिरहेका छौँ र आजको अत्यन्त यो प्रतिस्पर्धात्मक र रोमाञ्चक खेल हुनेछ। एनआरटीको तर्फबाट अहिले हामीले राष्ट्रिय खेलाडी, चर्चित खेलाडी अञ्जन विष्टलाई पनि देखिरहेका छौँ लगायतका भने चर्च बोइज क्लबबाट सन्तोष तामाङ जस्ता चर्चित खेलाडीहरूको उपस्थितिले गर्दा यो आजको खेल अत्यन्त प्रतिस्पर्धात्मक हुने निश्चय छ।
खेललाई उद्घाटन गर्ने कार्यक्रम रहेको हुनाले म सम्पूर्ण अतिथिहरूलाई यो बेलुनलाई उडाएर 25औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2081 को उद्घाटन गरिदिनुका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। र यो उद्घाटनसँगै उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि दर्शक दीर्घबाट गडगडा ताली बजाएर यो कार्यक्रमको उद्घाटन गरिदिनुका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। 25औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकपको अब उद्घाटन भइसकेको छ र अब केही समयपछि नै यो फाइनल खेल पनि सुरु हुने कुरामा जानकारी गराउँदै अब आजको मुख्य निर्णायकलाई बल हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यो बल हस्तान्तरण गरिदिनका लागि म अतिथिहरूलाई आग्रह गर्दै बल ग्रहण गरिदिनका लागि आजको मुख्य निर्णायक कविन व्यञ्जनकारज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
मुख्यमन्त्री उतै अड्किरहेको छैन, यता कार्यक्रम सुरु हुन्छ। ठिक हो, पत्ता चाहिँ आफै
25औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2081 को फाइनल खेल API Power Church Boys United Football Club Lalitpur versus New Road Team काठमाडौँका बीच सुरु हुन लागिरहेको छ। म तपाईँहरूलाई खेलाडी परिचय गराउन लागिरहेको छु।
त्यही त, पुलिसले पक्रिन्छ।
API Power Church Boys United Football Club काठमाडौँका खेलाडीहरू हामीले व्हाइट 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 कलरको जर्सीमा खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ।
अन्जन विष्टलाई हामीले देखिरहेको छौँ यतिखेर।
जर्सी नम्बर 4 अनन्त तामाङ, उहाँले Church Boys United Football Club ललितपुरको टिम क्याप्टनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। जर्सी नम्बर 22 क्रिस्टल मोक्तान, उहाँले चर्च बोइज युनाइटेड ललितपुरको गोल पोस्ट सम्हालिरहनु भएको कुरा पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। Jersey number 5 Sarj Dhika, jersey number 25 Ekraj Budhathoki, jersey number 13 Padam Bhattarai, jersey number 32 Rohan Karki, jersey number 14 Dipesh Gurung, jersey number 8 Eric Bista, jersey number 23 Arman Beidom, jersey number 77 Abhiyomi Pokharel, jersey number 7 Samir Tamang, jersey number 17 Adri, jersey number 1 Rambo Kumar Chaudhary, jersey number 3 Chhiring Lama, jersey number 10 Sujal Dangol, jersey number 9 Rajesh Pariyar, jersey number 15 Sandeep Thada Magar, jersey number 18 Santosh Khatri र जर्सी नम्बर 0 असीम खड्का।
बल आयो, बल
र टिम कोचमा हुनुहुन्छ सुमन श्रेष्ठ, टिम म्यानेजर अशोक थापा। त्यसैगरी न्यू रोड टिम काठमाडौँका खेलाडीहरू ग्रिन, ब्ल्याक र ग्रिन कलरको जर्सीमा हामीले खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। जर्सी नम्बर 14 अन्जन बिष्ट, उहाँले न्यू रोड टिम काठमाडौँको टिम क्याप्टेनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। Jersey number 1 Pramijay Gachhadar, jersey number 13 Abhishek Limbu, jersey number 4 Saroj Ghising, jersey number 5 English, jersey number 6 Randeep Paudel, jersey number 8 Jay Gurung, jersey number 9 Sushil Lekhi.
यिनीहरू बल फ्यालेको जर्सी नम्बर 14।
सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावहरूलाई पनि सहभागिता जनाइदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। 10, 9, 8, 7, 6, 5, 4, 3,
ऊ मुख्यमन्त्री
मुख्यमन्त्री आउँदै हुनुहुन्छ।
2, 1.
यतिखेर हामीले आजको यस कार्यक्रमको प्रमुख अतिथि
Let's play 25 Budhasubba Gold Cup 2021. Now start.
18 3-18 मा सुरु।
खेल सुरु भएको छ र अहिले हामीले आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई पनि देखिरहेका छौँ।
मुख्य जिम्मेवारी भर्खर आयो।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीज्यूको आगमन हुँदैछ यतिखेर।
ए देख्यो नि त, होइन ह्यान्ड होइन, बल
देखो नि, देखो देखो ए यसरी हान्दा यहाँ
ह्यान्ड भयो कि, तर ऊ दिएन नि त। दामी
प्रमुख अतिथि हिक्मत कार्कीज्यूको आगमन भइसकेको छ, हामीले यतिखेर देखिरहेका छौँ।
मुख्यमन्त्री मुख्यमन्त्री आएको छ भने त माइक हान्ने नि एक साल होइन,
बोलाएको भन्दा 2 घन्टापछि आउनुलाई के हान्नु,
उतै फर्काइदिउँ होइन।
फर्काइदियो होइन।
मुख्य जिम्मेवारी
प्रदेश 1 को होइन, ए कोशी प्रदेश भन्नु पऱ्यो, एक भन्न आएछ। देखेन।
भर्खरै हाम्रो यो 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081 को समापन समारोहका प्रमुख अतिथि नेपाल सरकार कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूको आगमन भएको छ। उहाँलाई सम्पूर्ण उपस्थित अतिथि महानुभावहरू र खेलप्रेमी दर्शक महानुभावहरूलाई ताली बजाएर सम्मान गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। र यसको साथसाथै म प्रमुख अतिथिको आतिथ्य आसनको क्रमलाई जोड्न चाहन्छु र आजको यो 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081 को औपचारिक समापन समारोहको प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि नेपाल सरकार कोशी प्रदेशका माननीय मुख्य यसैगरी अतिथि आसनकै क्रममा विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि कोशी प्रदेश सभाका माननीय यशोदा कायस्थज्यूलाई पनि म विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसनकै क्रममा धरान इलाका प्रहरी कार्यालयका प्रमुख प्रकाश जबेगुज्यूलाई पनि म विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
लेखी हान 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 हान। कुद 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 कुद।
त्यसैगरी सशस्त्र प्रहरी बल धरान फुस्रेका डिएसपी देवेन्द्र बहादुर सिंहज्यूलाई पनि म विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
ए दुइटै।
त्यसैगरी
ओइ केटा हो कान भाइ हान।
ऊ है, यता गोल हुन्छ अब।
अब यता हुन्छ, आधी यता आधी यता।
अब यता गोल हुन्छ हेर्नुहोस्, अब यता गोल हुन्छ हेर्नुहोस्, अब यता गोल हुन्छ।
ए मोटे कुद कुद कुद। गुड।
भएन, कोही आएन, त्यही अलिक
25 मात्रै रहेछ, हुँदैन मान्छे छैन।
भित्रमा
सेतो जर्सीमा चर्च बोइजका खेलाडीहरू हुन्छ भने हरियो जर्सीमा एनआरटी क्लबको खेलाडीहरूलाई हामी देख्न सक्छौँ।
पटक।
के हेर्नु पर्छ नि त। महिना हो 12 बजेर 8 मिनट, 8 मिनटमा बनाएको यो 11 चौध
ओए
लडाइँ नि त नत्र
ए गोल भयो। तपाईँ हेर्नु न आफ्नो टिम।
फ्रिकिक प्रहार हुँदैछ। सेतोले गोल गर्यो, के गोल भएको छ? Goal goal goal.
अँ
मलाई हाल्नु त।
बराबर भएको छ है, एकदमै रोचक गेम।
ल के हो यो?
ल बराबर भएको छ दुईटा है।
ड्र ड्र भएको छ।
एक गोल हान्छ, 2-1 हुन्छ, 0 सकिन्छ।
ल यहाँ यस्तो छ अहिले बराबर भइसकेको छ।
के हो
यस्तो छ है, गेम रोचक रोचक बन्दैछ।
अनि जिते पनि त 2-1 हुन्छ नि।
बराबर भएको छ है, एकदमै रोचक गेम।
ल के हो यो?
बराबर।
ड्र ड्र भएको छ।
कस्तो लाग्यो?
अलिकति मिस्टेक हो क्या अरे।
काँधले पो। ल अब चाहिँ डेन्जर हो है, अब चाहिँ डेन्जर।
Yellow card, yellow card.
अलिक जुम तान्नु न, मान्छे न मान्छे काट्नु न, उता हो, तान्नु तान्नु तान्नु, हो अझै तान्नु तान्नु तान्नु। वेट, दामी दामी। तर।
भएन। उसले पेनल्टी गराउन खोजिरहेछ क्या, होइन? उसले नि पेनल्टी बनाउन खोजिरहेछ तर हुँदैन नि। कुद कुद हेर्दा यस्तो हावामा गोल के को गोल हुन्छ हौ त्यति। उडा उडा लैजा, कोही छैन बिचमा। यस
मिस पास दियो,
आउट हो।
झन्डै झन्डै आउट।
ओहो,
एपिएफ को राम्रो मौका होइन अहिले गुमेको छ।
स्पिड थियो नि त, बल स्पिडमा अनि स्पिडमा
खिच्नु हो।
म मायाको चिन्ह वितरण गरिदिनका लागि पुनः धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यूलाई नै आग्रह गर्न चाहन्छु र मायाको चिन्ह ग्रहण गरिदिनका लागि गोर्खा प्रहरी प्राली कोशी प्रदेश सेल्स म्यानेजर श्री राजन पौडेलज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
दिएन, कस्तो
तान्न तान्नुहुँदैछ।
कहाँ त्यो फल दिएन यार, यसो बैमान खेलाएर हुन्छ?
ल।
एनआरटीलाई आफ्नो जित बचाउन गाह्रो धौधौ छ नि हौ अहिले।
जति बैमान गरे पनि
पालन भइरहेको API Power Church Boys United Football Club Lalitpur र न्युरो टिम काठमाडौँ बीच भइरहेको खेलमा API Power Church Boys United Football Club ललितपुरको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 14 का दिपेश गुरुङको स्थानमा जर्सी नम्बर 17 का एड्री खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।